ल फेरि पनि सम्पूर्णमा शुभ मङ्गलम, सब्ब मङ्गलम झोरा भन्न चाहन्छौँ। र अहिले चाहिँ हामी यहाँ यो लुम्बिनीको म्यान्मार बिहारमा चाहिँ हामी आजको हाम्रो जुन आसन, हाम्रो चाहिँ शयन, हामी चाहिँ त्यहाँ आराम गर्ने हाम्रो आजको ऊ छ हामीले त्यहाँ बिहारमा। र यहाँ चाहिँ हामी अहिले यो थेरवाद बिहारमा चाहिँ अहिले हामी यो खाना खानको लागि लाइनमा बसेका छौँ। हामीसँग हुनुहुन्छ यहाँ नाक कोट्याउँदै बस्नु भएको छ हाम्रो श्रद्धेय गुरुवर हुनुहुन्छ, शुभ मङ्गलम। र हामी यहाँ थोरै देखिराख्नु भएको छ, यो के को लाइन बस्यो भन्ला हजुर, यो कुनै बिहेको कुनै चाहिँ यो भोज पार्टीको होइन। यो भोलि चाहिँ तपाईँको जुन छ नि यो चाहिँ एउटा यो विश्वमा अनि यो चाहिँ यो चौथो एउटा चाहिँ यो बृहत होइन महोत्सव बुद्धिस्टहरूको, बुद्धिज्महरूको, यसको लागि चाहिँ उहाँहरू विभिन्न ठाउँबाट पाल्नु भएको छ। र यहाँ चाहिँ खाना खानको लागि, भोजन ग्रहण गर्नको लागि चाहिँ उहाँहरू लाइनमा बस्नु भएको होइन। तपाईँहरूले सोच्ला यो कुनै बे हजुर यसरी छ हजुर, यसलाई बिस्तारै राखौँ हजुर है, ल थपेर खाउँ हजुर है, थपेर खाउँ ल। अब हजुर लाइन बस्नुभयो हजुर, ल हजुर यो के को लागि लाइन बस्नुभयो हजुर यहाँ? हजुर के हजुर भोजनलाई? ए यो कुनै उसको अरूको लाइन त होइन है हजुर, यो किन बस्नुभयो लाइनमा?
म भोजन यसो
अनि यहाँ बसेर पाइन्छ, यहाँ बसेर पाउँछ
हजुर पाइन्छ हजुर, लाइनमा छ पाइहाल्छ नि होइन।
भनेपछि काम नगरेर लाइन बस्दा नि पाउँछ है।
काम नगरिकन पाउने हो नि यहाँ त।
ए हुन त एकजना त्यो उसले भनेको थियो कि तपाईँको मेरो भगवान्ले खान्न खान्न भन्दा पनि तँलाई कुटी कुटी खुवाउँछु भन्थ्यो, त्यो यही ठाउँ हजुर यो है, खान्न भन्दा नि कुटी कुटी खुवाउने।
हजुर यही ठाउँमा
ओहो
आनन्द छ।
हजुर एकदमै शुभ मङ्गलम छ। अहिले हामी चाहिँ यो जुन भोजन ग्रहण गर्नको लागि हामी यहाँ लाइनमा बसेका छौँ। हामी विभिन्न ठाउँबाट यहाँ उपस्थित हुनुहुन्छ, देखिराख्नु भएको छ हजुरहरूले। र फेरि पनि यो लाइन चाहिँ तपाईँहरूले कुनै बिहे भोज होइन, कुनै पार्टी अथवा कुनै भोज भन्ला त्यो होइन है। यो चाहिँ हामी भोलिको जुन हाम्रो एउटा बुद्धिज्मको चाहिँ एउटा यो महोत्सव होइन, यो चाहिँ तपाईँको चौथो महोत्सव छ, त्यसमा चाहिँ उहाँहरू विभिन्न ठाउँबाट पाल्नु भएको छन् र अहिले थोरै भोजन ग्रहण गर्नको लागि चाहिँ उहाँहरू लाइनमा बस्नु भएको छ है। यसरी देख्न सक्नुहुन्छ, यसरी खाना छ। हजुर साधु साधु, यसरी पानी राखेर सहयोग गर्नु भएको छ, उहाँलाई पनि धेरै धेरै साधुवाद छ। यतातिर यसरी बनाउँदैछ, यतातिर बनाइराख्नु भएको छ भने यतातिर पाकेको यता सेयरिङ गर्नु भएको छ होइन, यही छ। अब हाम्रो यहाँ थोरै यतातिर जाउँ हाम्रो
छैन।
हजुर शुभ मङ्गलम झोरा। अहिले हामी लाइभमा छौँ होइन, थोरै हजुरसँग थोरै समय लिन सकिन्छ हजुर,
हजुर, अलिकता यहाँ व्यवस्थामा गर्दैछु खानाको लागि।
थोरै समय दिन सकिन्छ, थोरै 2 मिनट मात्रै। यो जस्तै अहिले चाहिँ हामी यो अहिले यहाँ हामीले धेरै कुराहरू देखिरहेछौँ, मैले थोरै जानकारी त गराएँ। यो चाहिँ यो बुद्धिज्महरूको होइन, जस्तै ठुलो एउटा बृहत यो महोत्सव भन्ने कुराहरू सुनिन्छ होइन, एउटा बाटामा राख्दा राम्रो हुन्थ्यो। बाटा छ उता, उता बाटा छ, उताभित्र बाटा राखिदिएको छ।
ए उता रहेछ, उता छ बाटो
यो थोरै थोरै समय उता बाटा छ हजुर। यो जुन बुद्धिज्महरूको चाहिँ एउटा महोत्सव, एउटा ठुलो बृहत महोत्सव, यो चाहिँ एउटा वर्ल्ड 76-70 देशभन्दा बढीको चाहिँ उपस्थिति हुने भन्ने कुराहरू छ होइन। यसमा चाहिँ थोरै हामी यता उज्यालोमा जाउँ, उज्यालोमा जाउँ, यता हामी क्षमा चाहन्छौँ, हामी यहाँ उज्यालोतिर आउँदैछौँ। हजुर ठिक छ हजुर, हजुर शुभ मङ्गलम हजुर, शुभ मङ्गलम।
हजुर सुमन
यो जुन अब यो अहिले चाहिँ एउटा बृहत अनि यसरी देखिराख्नु भएको छ, यसरी लाइनमा बस्नु भएको छ, उहाँहरू के को लागि लाइनमा बस्नु भएको, थोरै यसको जवाब दिनु होला
होइन, उहाँहरू त हामीले निमन्त्रण गरेर आउनुभएको हो।
हजुर। के को लागि आउनुभयो उहाँहरू?
के भन्छ हाम्रो बुद्ध धर्म सङ्घको चाहिँ एउटा हाम्रो गोष्ठी भन्छौँ गाउँघरमा।
हजुर हजुर
यहाँ चाहिँ हाम्रो यो विश्वको अन्तर्राष्ट्रिय सम्मेलन पनि भन्छ
हजुर सम्मेलन भएको छ यहाँ। थोरै हजुरलाई कोट्याएँ।
त्यो भएर
अब हजुरलाई थोरै चाहिँ मैले एउटा किन यहाँ गरेँ भन्दाखेरि अहिले हामीलाई लाइभमा हेरिराख्नु भएको छ होइन, मान्छे कतिलाई थाहै छैन यो कार्यक्रमहरू हो होइन। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ एउटा चौथो चाहिँ एउटा महोत्सव भन्ने कुराहरू छ। यो चाहिँ धेरै राष्ट्रबाट आउने कुराहरू पनि छन्। र यो कार्यक्रम चाहिँ के छ, यो कार्यक्रमलाई चाहिँ यो आयोजना चाहिँ कसले गर्यो, यो आयोजक को हुनुहुन्छ?
आयोजक भनेको मुख्य गरेर त नेपालको त यही अब लुम्बिनी विकासै हो।
हजुर हजुर
लुम्बिनी विकासको भित्र परेको भएर उहाँले आयोजक चाहिँ।
हजुर हजुर
अब अरू सय आयोजक चाहिँ विभिन्न सङ्घ संस्था, बिहारका, विभिन्न बिहारका सङ्घ संस्थाका यही हो सबै आयोजक सहयोग।
हजुर बिहारका, हजुर जे होस् सबै छ। हामी अब यहाँ चाहिँ विभिन्न भनौँ न, अब तामाङ घेदुङदेखि लिएर होइन
होइन, बुद्ध शिक्षा भनेको तपाईँको जाति त हुँदैन, त्यो चाहिँ सबैले चाहिँ लुम्बिनीमा एउटा हाम्रो भगवान् बुद्धको जन्मस्थलमा चाहिँ सबैले मान्नु हो।
सबै जाति त हुँदैन, ए त्यसलाई गर्नु भएको छ
विश्वले नबुझेर मान्छेले त्यो तामाङ हामी भन्छ, हजुरले भने जस्तै तामाङ
भन्छ। हजुर। अनि यो जस्तै अब यो कार्यक्रमले चाहिँ तपाईँको चाहिँ के चाहिँ बुझाउँछ त, अथवा के सन्देश दिन्छ त यो कार्यक्रमले विश्वलाई?
अब विश्वले चिन्छन् तर नेपालले चिनेको छैन।
यो त दुःख लाग्दो कुरा हो।
अब त्यस कारणले त्यो चाहिँ नेपालले पनि चिनोस् भनेर विश्वभरिका बुद्धिस्टहरू चाहिँ आउनु भएको यहाँ।
हजुर हजुर।
त्यसको लागि चाहिँ अब हामीले गर्नुपर्ने हो, उहाँले गरिरहनु भएको छ कि।
यो लगभग कति यो 70 राष्ट्रबाट आउने भन्ने कुरो हो यो,
के 70 71 राष्ट्रकै आउने हो।
त्यहाँबाट चाहिँ जम्मा हुने भन्ने कुरा छ होइन। भनिसकेपछि अहिले चाहिँ हजुर चाहिँ अब यो नेपाल मगर बौद्ध सेवा समाज केन्द्रीय परिषदबाट जुन एउटा यो सेवाको लागि खट्नु भएको छ हजुर होइन, त्यसले गर्दाखेरि यो तपाईँलाई चाहिँ के जिम्मा परेको छ यसमा?
होइन, जिम्मा त होइन, मलाई चाहिँ अब यहाँ हाम्रो जुन आयोजक टिमले चाहिँ एउटा नेपाल मगर बौद्ध सेवा पनि बुद्धिस्ट हो, एउटा संस्था चाहिँ टिम हो, राष्ट्रिय अन्तर्राष्ट्रियमा चलेको संस्था।
हजुर हजुर। ओहो हजुर
यो संस्थाले चाहिँ अलिकता हामीलाई सहयोग गर्नु पर्यो, सहभागी गराइदिनु पर्यो भनेर उहाँले भएको भएर अब बुद्धिस्ट मात्रै नभएर बुद्धिस्ट अनबुद्धिस्ट सबैलाई यहाँ चाहिँ अब आज बेलुका आइपुग्नु भनेर चाहिँ सबैले निम्तो गरेको थिएँ।
अह ए हजुर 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 ए
उहाँले खबर पठाएको त्यो अनुसार चाहिँ आउनुभएको हो सबैजना।
हजुर। अनि यहाँ चाहिँ सुनिन्छ होइन हजुरको चाहिँ यो लगभग 5000 भन्दा बढी चाहिँ मान्छेहरूको उपस्थिति हुनेवाला छ भन्ने भएको छ। हाम्रो हलको चाहिँ जुन 5000 मेडिटेसन हलको चाहिँ 5000 मात्रै क्षमता छ भन्ने कुरो बुझिएको छ। त्योभन्दा बढी भयो भने के गर्नुहुन्छ हजुरहरूले, कसरी मिलाउनुहुन्छ त्यसलाई?
होइन, कहाँ आउँछ 5000 पनि आउनु, अब भने त हो त नि।
हजुर हजुर
अब त्यो 5000 चाहिँ अब त्यो हलको क्षमता अनुसार 5000 हुनुपर्छ भन्ने हो यहाँको आयोजक टिमले।
हजुर। अनि यो न्युजमा त तपाईँको भन्नुभएको छ त भन्तेले त्यो।
तर अब होइन, भन्तेले भन्नुभएको हो, हामीले पनि त्यही भनेको हो।
हजुर
तर मान्छे त अब नेपाली त अब थाहा छ, नेपाली त तपाईँको अब जम्मा अहिले 100 अब चाहन्छ 200 पनि पुगेको छैन।
मान्छे त आइराखेको छ त, मान्छे त तपाईँको
अब यहाँको लोकल आउला भोलि अब 400-500, अब 1000जना चाहन्छ चाहिँ क्षमता देखिन्छ। भोलिको तपाईँ हामीले 5000 त आउनु भनेको हो, क्षमता हलको क्षमता अनुसार। तर हामी नेपालीहरूले त बुद्धिस्ट हुनुपर्छ भन्ने गर्नुपर्छ भन्ने आस्था त कहाँ छ र? हामीले काठमाडौँमै तपाईँको मगर बौद्ध सेवाले तपाईँको एउटा गाडी चाहिँ हामीले तयार पारेको
ठिकै छ। अब यो हजुर यो जस्तै छ नि, अब यो कार्यक्रमले त हुन त केही सन्देश त जान्छ नै होइन, एउटा चाहिँ एउटा नेपालमा जन्मेको एउटा चाहिँ वर्ल्ड लाइट भनेर बुझिन्छ। अब यसमा चाहिँ तपाईँको यो गर्नको कुरा त राम्रो हो। यो चाहिँ कति कति वर्षमा गरिन्छ हजुरको यो 3-3 वर्षमा, 3-3 वर्ष?
2-3 वर्षमा हो। सबै त वार्षिक गर्ने हो, वार्षिक कार्यक्रम गर्ने हो।
हजुर अह
तर हामीले के भन्छ पहिलो, दोस्रो र तेस्रो पनि गरिसक्यौँ, यसपालि चौथो।
हजुर चौथो छ हजुर
त्यसले हामी आफू पनि सहभागी भएको थियौँ पहिला पहिलाको।
हजुर हजुर पहिला हजुर
त्यस कारणले अब अहिले चाहिँ कस्तो के हुन्छ, अब यो के भन्छ व्यवस्थापनले नै गर्नुभएको हो।
ए ए
हामीलाई पनि निमित्त गरेर आएको हौँ।
यो हामी चाहिँ एउटा सहयोगको लागि आउनु भएको छ हजुर, सहभागीलाई।
होइन, सहभागी सहभागी हामी यहाँको
र अनि यो जस्तै छ नि, अब यो यसमा चाहिँ यसले जुन भूमिकाहरू त गर्छ नै होइन, र यो यसको पछाडिबाट हजुरको चाहिँ के छ, हाम्रो नेपाल मगर बौद्ध सेवा समाजको चाहिँ के छ योजना
होइन, यो त हामीले त हाम्रो ढङ्गबाट काम गरिरहेको छौँ नि। मगर बौद्ध सेवा संस्था हिजो भर्खरै मात्रै तपाईँको एक महिना त अस्थायी प्रवचन पनि गऱ्यौँ।
भइरहेछ? यो त यताको त भइहाल्यो होइन। हजुर हजुर
अन्तर्राष्ट्रियमा तपाईँको मगरहरूको विभिन्न देशबाट यहाँ आएर युके अमेरिकाबाट आएर प्रवचन हुनुभयो।
आएर हजुर अह बढिराख्नु भएको छ
हामी त अगाडि गरिरहेको छौँ नि। त अरू सबै नेपाल त्यसो गरिदिएको भए त अझ कस्तो चाहिँ राम्रो हुन्थ्यो भन्ने हामी त अब यहाँ त आउने जाने त भइरहन्छौँ।
एकदम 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 भइरहनु भएको छ।
त्यस कारणले यो त हाम्रो लागि त अब खास नौलो कुरा होइन मगर बुद्ध सेवाको लागि।
अँ होइन होइन, यो चाहिँ भइराख्यो आफूले हाम्रो कन्टिन्यू छ।
हाम्रो अभियानै त्यो हो। किनभने नेपाली मानवले चाहिँ तपाईँको बुद्ध शिक्षा नमानेको हो, मानव कस्तो खाले हुन्छ, मान्नुपर्छ भन्ने हाम्रो सन्देश हो नि त।
सन्देश छ
त्यसले सबैले मान्नुपर्छ, बुद्धिस्ट भनेको ज्ञान हो, नैतिक शिक्षाको लागि चाहिँ हामीले मान्नु।
हजुर। हजुर अब एकदम एकदम साधुवाद छ। अब जाँदा जाँदै उहाँ जति हजुरलाई हेरिराख्नु भएको छ के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर, उहाँहरूले अब यहाँ आउनु समय नभए तापनि जो यहाँहरूले आज हाम्रो 12 गतेदेखि सुरु हुन्छ, अब हाम्रो 16 गतेसम्म, त्यो समय यहाँले हेर्नु होला। हामी यो लाइभ भिडियो निरन्तर दिइरहेको हुन्छ, यसले नछुट्याउनु होला। म यहाँले सबैलाई अनुरोध गर्दछु।
हजुर, एकदम साधुवाद छ हजुर, एकदम साधु साधु, एकदम साधुवाद छ।
सब
र उहाँ हुनुहुन्थ्यो नेपाल मगर बौद्ध सेवा समाज केन्द्रीय परिषदका उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष दिव्य रखालजी हुनुहुन्थ्यो। उहाँले थोरै थोरै छोटो जानकारी दिएर बिदाउनु भएको छ। यता पाल्नु भएको छ बुवा, शुभ मङ्गलम।
ल
यो हजुर चाहिँ यो भोलिको कार्यक्रमको लागि आउनु भएको होइन त?
हजुर।
यो कार्यक्रमको बारेमा त अहिले हाम्रो अगाडि उपाध्यक्षज्यूले भनिसक्नु भएको छ होइन? यो तपाईँको विचारमा चाहिँ यो कार्यक्रमले यो चाहिँ एउटा महोत्सव हो होइन? यो चाहिँ किन वर्ल्ड लाइट भनेर बुझिन्छ बुद्धलाई। यो कार्यक्रमले चाहिँ हाम्रो देशलाई चाहिँ एउटा आर्थिक रूपमा होइन चाहिँ कस्तो के कतातिर लैजाला, कस्तो सन्देश देला?
यसले मलाई जहाँसम्म लाग्छ यसले राम्रो सन्देश देला जस्तो लाग्छ।
राम्रो सन्देश है।
राम्रो।
यो चाहिँ अब यो चाहिँ खास चाहिँ के छ, यो चाहिँ एउटा हुन त अहिले अब हाम्रो चाहिँ सरकारद्वारै गर्नुपर्ने कुरा हो होइन। अब यो चाहिँ एउटा सरकारलाई चाहिँ त्यति दुःख दिएको छैन। यो चाहिँ तपाईँको चाहिँ एउटा यो भिक्षु सङ्घबाटै अहिले एउटा श्रामणेरकोबाट चाहिँ गर्नु भएको छ, गर्न लाग्नु भएको छ भन्ने कुरा छ होइन?
यसमा बहुत खुसी लागेको छ, किनभने इन्टरनेसनल होइन बाहिरको
होइन, यसलाई चाहिँ अझै एउटा राष्ट्रले पनि यसलाई चाहिँ ध्यान दियो भने होइन राम्रो हुन्छ यही भन्नुहुन्छ है।
अझ राम्रो हुन्छ।
अन्त्यमा के भन्नुहुन्छ उहाँहरूलाई, हेरिराख्नु भएको छ होइन?
उहाँहरूलाई चाहिँ अब यस उत्सवमा सबै आउनुभयो, बहुत खुसीको बात हो।
हजुर,
सबैलाई राम्रो के
यदि खबर पाएको छ भनेदेखि, छैन भनेदेखि चाहिँ भोलि हजुर आइदिनु होला,
खबर पाएको छैन होला, भोलिसम्ममा आइदिनु होला।
अनि नजिक भएको। हजुर हजुर, त्यही भन्नुहुन्छ।
र यही मेरो सन्देश।
ल सुमङ्गलम, ल साधु साधु, एकदमै साधुवाद छ। उहाँ हुनुहुन्थ्यो टेकबहादुर सारू थापा मगर, बारा निजगढबाट। उहाँलाई पनि थोरै कुराहरू सोधेँ र हामी अब थोरै यो खानाको लाइनमा छौँ, यहाँ देखिराख्नु भएको छ। अब यता थोरै सोधौँ यहाँ होइन।
100 पार।
हजुर यहाँ बसेँ म हजुर है। हजुर यहाँ बस्नु मिल्छ हजुर? यसरी बस्नु मिल्छ?
बस्नु मिल्छ, अलि कुर्सी ल्याएर।
अनि ठिक छ हजुर। शुभ मङ्गलम हजुर, शुभ मङ्गलम। अनि के छ हजुर, वरिष्ठै हुनुहुन्छ तपाईँ, एकदमै खुसी देखिन्छ होइन? यो खुसी हुनुको पछाडि के छ? तपाईँ धेरै ह्याप्पी देखिन्छ तपाईँलाई।
होइन, अब खुसी हुनुको त लागि त अब खुसी नै छ नि त। अब यत्रो कार्यक्रममा होइन, देश विदेशबाट चाहिँ होइन अब साथीभाइहरू चाहिँ भेट गर्नु यो एउटा चान्स हो।
भेट्न पाएछ, आफन्तहरूसँग भेट गर्न पाएछ।
सानो एउटा वडा, नगरपालिका, एउटा जिल्लाको होइन, यो इन्टरनेसनल हो होइन।
होइन, अह
वर्ल्डको मान्छे चाहिँ अब यहाँ चाहिँ अब यो जम्मा हुने कार्यक्रम हो यो।
अँ अँ हजुर।
अनि त्यही भएर मलाई चाहिँ धेरै खुसी लागेको छ
अनि यहाँ चाहिँ तपाईँको कार्यक्रम चाहिँ यो ठुलो हो होइन, तर मान्छे त तपाईँ 1-2 सय पनि मान्छे आउँदैन भन्छ, त्यो कस्तो कार्यक्रम हो यो?
होइन। अब कार्यक्रम
तपाईँ 50जना मान्छे ल्याएर कार्यक्रम हुन्छ
यहाँ धेरै मान्छे छ त, तपाईँ हेर्नुहोस्, मान्छे आउँदैछ,
हजुर? खोइ कति छ तपाईँ 50जना पनि छैन मान्छे यो होइन? अनि के छ यो अझै बढ्नेवाला छ कि यति नै हो हजुर?
बढ्नेवाला छ।
हो के यतिले नै हो होइन?
होइन, यो बढ्छ। यो त हाम्रो यो यही वरिपरिको मान्छे मात्रै हो
हजुर। अनि तपाईँको त अब हाम्रो चाहिँ यो उपाध्यक्षज्यूले त मान्छे नै आउँदैन यति नै हो भन्थ्यो त, 50-60जना 100जना जति हुन्छ भन्थ्यो त।
होइन। उहाँको अब ले कसरी बुझ्नु भएको छ होइन। यो त अब हामी अब इन्टरनेसनल भनेपछि त बाहिरको पनि आउने हो नि त यहाँ, भोलि नै थाहा हुन्छ।
अँ अँ त्यो भोलि नै थाहा हुन्छ होइन? भोलि हामी फेरि यसरी खिच्नेछौँ। र अहिले अब यो चाहिँ अब चौथो चाहिँ तपाईँको एउटा यो बुद्धिज्मको होइन, यो चाहिँ तपाईँको चाहिँ यो महोत्सव जुन हुन गइराखेको छ, भोलिबाट सुरु छ होइन। ओहो वन्दना, अघि भर्खर सोध्दै थिएँ हजुरलाई।
यहाँ दाईहरू पनि यहीँ हुनुहुन्छ।
हजुर सोमङ्गलम झोरा, यहाँ म इन्टरभ्यूमा छु, यहाँ मैले भेटिसकेँ, यहाँ सामेज्यूलाई भेटिसकेँ। हामी त्यस्तै हो, त्यही साँझ पर्ने बेलामा आइपुग्यो। ल ल ल ल, यहाँबाट फर्किँदा झन् राम्रो हुन्छ, गोरो गोरो पनि हुन्छ, खाएर मोटाउँछ पनि राम्रो हुन्छ। लुगा नयाँ लाउनुपर्छ झन् राम्रो हुन्छ।
भान्सा घर बसेर गालासाला छैन, चाउरी परेछ।
ल ल साधु साधु ल। हजुर
मगर भान्जा
अनि अब फुवाजोलाई फुवाजो किडनी बेच्नुपर्छ, फुवाजो किडनी बेचेर प्लेन चढ्नुपर्छ।
पैसा
ल ल ल ल ल म पछि गर्छु ल।
भ्या भ्या पैसा लो लो लो
ल म पछि फेरि भेटौँला ल।
हुन्छ सर, अब लाइन लाग्यो
हुन्छ, थोरै यहाँ थोरै बिट। ओहो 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 हजुर हुन्छ हजुर, ल्याइ बक्सेस छैन, अहिले लिन्छु अनि हामी गफ गरौँ ल।
हजुर, भर्खर भेट्दैछु।
खाइसकेन।
लिउँ ल।
सर, लाग्नु त लाग्नु।
हजुर
ल लागु ल ल ल ल भयो नि अब
जाउँ।
अलिक कम भयो।
अब हामी यहाँ अगाडि लाइनमा बस्छौँ, यहाँ लाइनमा बसेर थोरै गफ गर्छौँ। जाउँ, यता बस्नुहोस् हजुर।
आउ लाइन
यतातिर यता उता पुरुषको उतापट्टि होला हजुर, जेन्ट्स पुरुषको उता होला। ल अहिले हजुर कतापट्टि बस्नु भएको छ? ए यसैमा हो,
यी छ उहाँको बिहारै हो।
हामी बसेको ठाउँमा
अनि यो चाहिँ उहाँहरूको हो कि हामी खाइरहेको छौँ नि।
तपाईँ त कम्बोडियन हो,
त्यो हामी उमा हो, हामी म्यानमारमा।
म्यानमारमा हो?
तल्लो, योभन्दा तल्लो तल्लो। ए अहिले हो
हामी त उहाँकै बिहार बसिरहेको छौँ। अनि हजुर भन्छ न बस्नु पाउँछ होइन?
पाउँदैन नि। हजुर
एक्लै आउनुभयो?
होइन, ऊ माइजू पनि छ त, माइजू पनि छ त यहाँ, ऊ यहाँ आमा छैन नि, आमा आउनु पाएन। माइजू झोरले, माइजू झोरले उहाँ वन्दना गर्नु, उहाँलाई वन्दना, वन्दना गर्नु, वन्दना भन्नु हजुर।
खानु खानु
खानु खानु हामी।
हजुर खानु सबैजना साथीहरू।
ल म लाइन बस्छु अहिले।
थप्नु पनि पाइन्छ होला हौ।
ल बस्नु बस्नु, दादुन भएर सबै खाइसक्नु भयो क्या। मैले यो भात दुध हाले होइन के गर्ने?
त्यसलाई जुत्ता नहालेर पोका पारेर राख्ने। हजुर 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 आराम हुनुहुन्छ हजुर। हजुर ल्याउँ ल्याउँ हजुर, म पनि त्यहाँ लाइन बस्छु, म पनि आउँछु पर्छ। ल गुरु ल, हस् गुरु ल। म के छ हजुर, म त्यहाँ बस्दा हुन्छ, लाइन बस्दा हुन्छ? एकछिन बस्नुहोस् न, मिल्दैन।
अहिले पानी
पानीहरू ऊहरू काँडा पानीहरू जो ए ए यहाँ ल्याइदिनु पऱ्यो हजुर।
आकाश आकाश
भन्दै चाहिँ म लाइन बस्छु। ल
भात पनि आज नारायण घाटमा त भोक लाग्यो है, धेरै मिठो लाग्यो मलाई त आज भात।
बस्नु हजुर, लाइन बस्नु।
भोक लाग्यो मैले पनि तपाईँको कुट्याम परेन के अरे भात।
अघिको कुरालाई थोरै बिट मारौँ है त। अघि हामी यतापट्टि भयो यो। अनि यो जस्तै यो कार्यक्रम चाहिँ, यो कार्यक्रमले चाहिँ यो के सन्देश जान्छ त विश्वलाई?
यो कार्यक्रमले चाहिँ अब विश्वलाई चाहिँ अब धेरै राम्रो हुन्छ यो कार्यक्रमले चाहिँ होइन। अब यो त भनेको त इन्टरनेसनल हो होइन, धेरै धेरै देशहरूबाट चाहिँ एउटा हामी चाहिँ
हजुर हजुर भेटिसक्यो।
भाइचारा एक अर्काको चाहिँ होइन आदान प्रदानमा चाहिँ एउटा टेवा पुग्नेछ होइन।
हजुर हजुर
यो कार्यक्रमले चाहिँ अब हामीहरू चाहिँ अब बुद्धिज्म एउटा अध्ययन गर्नको लागि पनि अब देश विदेश जान पनि एउटा मौका पाउनेछौँ यो कार्यक्रमले चाहिँ।
हजुर हजुर
भोलि हाम्रो पछाडिको हाम्रा चाहिँ आउने
हजुर
साना साना नानी बाबुहरूलाई पनि होइन
हजुर वन्दना गर्नुपर्छ उहाँलाई, वन्दना।
देश विदेश जानको लागि चाहिँ एउटा अवसर पाउनेछ यो कार्यक्रमले चाहिँ, टेवा पुग्नेछ।
हजुर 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 त्यो छ। अनि यो यसमा हजुर
एउटा मार्ग हो, बाटो हो होइन। यो बाटोमा जो मान्छे हिँड्छ त्यो गन्तव्यमा पुग्नेछ।
पुग्नेछ, त्यो चाहिँ हजुरको बनायो नि त। अनि यो नेपाल सरकारको चाहिँ के भूमिका छ यहाँ?
र नेपाल सरकारको पनि अब म यहाँ चाहिँ
यहाँ सुनिएको छ तपाईँको चाहिँ यो सरकारबाट एक रुपियाँ बजेट लिएको छैन अरे, यो के छ यो?
यहाँ मैले बुझेअनुसार चाहिँ पहिला भन्दाखेरि अलिकति केही न केही पहिला चाहिँ अब सरकारले नहेरेकै हो र अहिले चाहिँ के त
के अहिले पनि कि भिडियो मात्रै खिच्न आउने हो कि
अहिले चाहिँ केही न केही पहिलाको भन्दा धेरै काम अगाडि बढिरहेछ।
होइन? भिडियो मात्रै खिच्न आउने होइन, आफू हाइलाइट प्रचार हुनलाई।
र अब अहिले चाहिँ बाटोघाटोदेखि लिएर अब पहिलाको भन्दा धेरै राम्रो भयो हुँदै गएको छ र हुनेवाला पनि छ।
राम्रो छ हजुर। तपाईँले हेरिराख्नु भएको छ देश विदेशबाट हाम्रो कृष्ण दर्लामीजी हुनुहुन्छ युकेबाट होइन, उहाँले चाहिँ साधु साधु भन्नुभएको छ। उहाँलाई पनि साधुवाद गरिदिनु होला, साधुवाद छ गुरु।
उहाँलाई पनि साधुवाद छ, हाम्रा कृष्ण सरलाई पनि साधुवाद।
अब खाना पनि खानु है सर। सर दिउँसो जस्तो चिया पनि हो, एकदमै साधुवाद छ गुरु। हो, यो दिउँसो चिया पनि खान पाएन मैले, हजुरले एकदमै सही भन्नुभयो है। हुन्छ हजुर, हुन्छ गुरु, एकदम साधुवाद छ।
ढिलो गरे तर मिठो कुरो।
अहिले चाहिँ हामी यहाँ एकदमै लाइनमै छौँ, यहाँ यसरी अगाडि लाइनमै छौँ।
यहाँ खाइराख्नु भएको छ। एकदम साधुवाद छ। अब जाँदा जाँदै हाम्रो उहाँ चाहिँ होइन, हाम्रो चाहिँ श्रद्धेय गुरुवरहरू हुनुहुन्छ अमेरिकाबाट, युकेबाट होइन, जापान, हरेक ठाउँबाट हुनुहुन्छ। के भन्नुहुन्छ उहाँहरूलाई?
र हामी धेरै दूरीले टाढो दिए पनि हाम्रो मन चाहिँ नजिक छ।
नजिक छ।
र अब अहिलेको जमाना भनेको चाहिँ अब धेरै टाढो भए पनि तपाईँको अहिले इन्टरनेटको जमाना हो होइन, यसले सबैलाई चाहिँ एउटा नजर, विश्वलाई चाहिँ एउटा नजरमा चाहिँ आँखामा ल्याइराखेको समय हो होइन।
साधु साधु साधु। एउटा कनेक्सन एकदम साधुवाद छ।
र त्यही भएर अब हामीले चाहिँ के त भन्दा त उहाँहरूलाई चाहिँ अब जस्तै हाम्रो विमल सर आउनु भएको थियो योभन्दा अगाडिको कार्यक्रममा, यो हाम्रो अधिवेशनमा, र अब उहाँहरू पनि अब फेरि पनि अर्को अधिवेशनमा चाहिँ उहाँहरू चाहिँ मलाई आउँछ, भेटघाट हुन्छ भन्ने चाहिँ एकदम मलाई
हजुर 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 हजुर। ऊ लागेको छ हजुरलाई।
धेरै लागिरहेको छ।
हजुर हजुर
उहाँहरू चाहिँ आउनुहुन्छ होला र आउनु पनि पर्ने हुन्छ उहाँहरू होइन यो कार्यक्रममा।
हजुर हजुर। र एकदम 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 साधुवाद छ, यही भन्नुहुन्छ हजुर होइन? ल एकदम साधुवाद छ हजुर। ल
मेरो यहीँबाट निमन्त्रणा फेरि पनि हाम्रो चाहिँ अर्को केन्द्रीय अधिवेशनमा चाहिँ उहाँहरू चाहिँ आइदिनु होला।
हजुर एकदम साधु साधु साधु
अब केन्द्रबाट चाहिँ उहाँहरूलाई पनि एउटा पत्रचार गर्नेछौँ होइन, र भन्दै हामी अब पक्कै भेट हुनेछ भन्ने कुरो विश्वास छ मलाई।
गर्नेछ हजुर। एकदम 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 साधुवाद छ, एकदम साधु साधु, एकदम साधुवाद छ। र उहाँ हुनुहुन्थ्यो नेपाल मगर बौद्ध सेवा समाज केन्द्रीय परिषदका सदस्य राजन पुलामीजी हुनुहुन्थ्यो। उहाँले छोटो अँध्यारोमा भए पनि छोटो कुराहरू राख्नु भएको छ। हुन्छ, यो अँध्यारो बत्ती गएको छ। अहिले चाहिँ म यो लाइभलाई यही अन्त्य गर्ने हजुरबाट पनि अनुमति चाहन्छौँ। सर पछाडि फेरि म जोड्नेछु। कृष्ण सर, सम्पूर्ण यहाँ उपस्थित हुनु सम्पूर्ण हाम्रो जेम्स मगरज्यू पाल्नु भएको छ थाइल्यान्डबाट, जेम्स थाइल्यान्डबाट पाल्नु भएको छ र उहाँलाई पनि वन्दना भन्न चाहन्छु। हाम्रो राजाराम गुरु पाल्नु भएको छ, साधु साधु भन्नुभएको छ, साधुवाद छ गुरु। बत्ती आउने र जाने भइराखेको छ। अहिलेलाई चाहिँ मैले अफ गरेँ है हजुर। जोरले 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 ल ए गुरु खानुभयो खानुभयो है।
हजुर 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 हजुर
ल ल अहिले के भन्नुहुन्छ हजुर? यहाँ हामी अहिले लाइभमा छौँ, हाम्रो साथीहरूलाई के भन्नुहुन्छ हजुर? अहिले हामीलाई यहाँ लाइभमा हेरिराख्नु भएको छ होइन, अब भोलिको कार्यक्रमको बारेमा केही भनिदिनुहुन्छ कि?
ए हजुर हजुर। भोलिको कार्यक्रमको बारे ल प्रथम त मेरो परिचय, म सूर्यबहादुर थापा सुनाखरी मगर।
हजुर
म चाहिँ नेपाल मगर बौद्ध सेवा समाज निवर्तमान केन्द्रीय उपाध्यक्ष तथा हालमा चाहिँ हाम्रो त्यहाँ दुलेगौँडामा बौद्ध शान्ति सदन विहार छ, त्यसको पनि अध्यक्ष र विगत सालदेखि नै यस नेपाल मगर बौद्ध सेवा समाजमा रहेर जो गर्नुपर्ने आफ्नो तर्फबाट गरिराखेको अवस्था छ र गरिराख्नु छु।
एकदम साधु साधु। एकदम साधुवाद छ।
र यो जो अहिले चाहिँ fourth Asian Buddhist ceremony program जो छ, यो चाहिँ अति महत्त्वपूर्ण रहेछ, मैले यहाँ आएर बुझेँ।
एकदम एकदम
र यसले चाहिँ हामी यस देश राज्य सत्तामा चाहिँ सम्पूर्ण व्यक्तित्वहरूलाई एउटा बुद्धिज्मको विचारधारा अवश्य पुर्याउनेछ र नेपाल भविष्यमा गएर एक दिन अवश्य नै बुद्धिज्म देश हुनेछ, यो आशा गरिराखेको छु।
एकदम एकदम ओल्ड लाइट होइन त?
हजुर,
एकदम साधु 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 हुन्छ। अनि अरू यहाँ जति आउन नभ्याउने साथीहरूलाई केही जानकारी, केही निमन्त्रणा गर्नुहुन्छ कि?
साथीहरूलाई चाहिँ उहाँलाई चाहिँ यहाँबाट गएपछि उहाँलाई चाहिँ यस्तो यस्तो कार्यक्रम थियो जसले गर्दाखेरि यतिखेरको आवश्यकता एकदमै थियो, जो महत्त्वपूर्ण कार्यक्रम भएको कारणले गर्दाखेरि यो सन्देश लिएर आएको छ भने यसको सन्देश त अवश्य हामी पुर्याउनेछौँ।
हजुर हजुर एकदम है त।
हजुर,
ल एकदम साधु साधु साधु। हजुर सूर्यबहादुर थापा मगर, एकदम साधुवाद छ है।
थापा हजुर हजुर, म तनहुँ जिल्ला।
हजुरको यो कुन जिल्ला पर्यो हजुर? तनहुँबाट।
हजुर, तनहुँ।
एकदम साधुवाद छ हजुर, एकदमै एकदम साधुवाद छ। र एकदमै उहाँ हुनुहुन्थ्यो निवर्तमान नेपाल मगर बौद्ध सेवा समाज केन्द्रीय उपाध्यक्ष सूर्यबहादुर थापा मगरजी हुनुहुन्थ्यो र उहाँबाट हामीले थोरै महत्त्वपूर्ण कुराहरू लिएँ। र अब भने हामी यसलाई अफ गर्ने अनुमति चाहन्छु हजुर है त। यसलाई चाहिँ म थोरै अफ गरेँ।